समता समाचार।
नमस्कार, समता समाचारमा यहाँलाई स्वागत छ। समाचारसँगै छु म छवि गेवाली। सुरु गरौँ यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। विघटित प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य रहेको एमाले अध्यक्ष ओलीको दावी। एमाले नेताहरूलाई नेकपामा आउन झलनाथ खनालको आग्रह। रूपन्देहीको कोटीहवा बजार क्षेत्रमा व्यवसायी र सेवाग्राहीलाई निशुल्क पार्किङ व्यवस्था। मेसी हेर्न नपाएको झोकमा कोलकाताको स्टेडियम तोडफोड। र एनपिएल फाइनल खेलमा लुम्बिनीको शानदार जित।
समता समाचार।
अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक गतिरोध अन्त्य गर्न र देशलाई पुनः संविधानको लिकमा फर्काउन विघटित प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य रहेको बताएका छन्।
हाम्रो माग स्पष्ट छ, प्रतिनिधि सभा तुरन्त पुनर्स्थापना होस्, देश संविधान र लोकतन्त्रको बाटोमा फर्कियोस्। सरकारलाई फागुन 21मा चुनाव गराएर सत्ता हस्तान्तरण गर्ने कार्यादेश छ। चुनावको मिति तोकिएको छ, तर के तयारी कतै भइरहेको छ? देखिँदैन।
शनिबार भक्तपुरको सल्लाहगारीमा आयोजित पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले असंवैधानिक तवरले विघटन गरिएको संसद बिउतारे छाड्ने संकल्प गरेका हुन्। ओलीले वर्तमान सरकारले जालझेल र प्रतिशोधको बाटो लिएको आरोप लगाउँदै संविधान र लोकतन्त्रको रक्षाका लागि एमाले निर्णायक शक्तिका रूपमा उभिने उद्घोष गरे। आफ्नो सम्बोधनका क्रममा अध्यक्ष ओलीले आफू प्रधानमन्त्री हुँदा विकसित भएका पछिल्ला घटनाक्रमहरूको समीक्षा गरे। विशेषतः भदौ 23 र 24 गतेका हिंसात्मक घटनाहरूलाई स्मरण गर्दै उनले देशलाई गृहयुद्ध र रक्तपातबाट बचाउन आफूले पद त्याग गरेको दावी गरे। उनले एमालेसँग बहुमत ल्याउने क्षमता रहेको बताउँदै चुनावमा पछि नहट्ने बताए।
चुनाव चाहने सरकार के गर्थ्यो? सबै दलको विश्वास जित्थ्यो, निर्णयमा पारदर्शिता देखाउँथ्यो, सभा जुलुस गर्नका लागि खुल्ला सुरक्षित वातावरण निर्माण गर्थ्यो, दलका गतिविधिहरूलाई चुनावमा सहभागी हुन प्रोत्साहित गर्थ्यो, चुनावको अनिवार्य शर्तका रूपमा रहेको निर्भयताको वातावरण निर्माण गर्थ्यो, लुटिएका हतियार फिर्ता ल्याउँथ्यो होला, जेलबाट भागेका कैदीबन्दीहरू फेरि जेलमा फर्काउँथ्यो होला। तर अहिले के भइरहेको छ? संवादको सट्टा निषेध, घृणा, मिडिया ट्रायल, विभिन्न प्रकारका हल्ला, विभिन्न प्रकारका राजनीतिक दल विरोधी षड्यन्त्र, प्रतिस्पर्धाको सट्टा धम्की, बहसको सट्टा मुद्दा, नेताको राजधानी रद्द र स्थानहद, निषेधाज्ञा, यही हो चुनावको वातावरण बनाएको। मतदानको स्वतन्त्रता सुरक्षित हुन्छ कि दबाव र आतङ्क बढ्छ? यस्ता कुराले जनताले चाहेको कुरा स्पष्ट छ। लोकतन्त्र होस्, लोकतान्त्रिक प्रणाली होस्, लोकतन्त्रमा लोकतान्त्रिक विधिद्वारा लोकतान्त्रिक शान्तिपूर्ण वातावरणमा निर्वाचन होस्, साँचो प्रतिस्पर्धा होस्। हाम्रो भनाइ यही हो। डर, दबाव र प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याकत भएको एमाले चुनावबाट भाग्छ भन्ने कसैले नसोचे हुन्छ।
पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी नेतृत्व हस्तान्तरण गर्नुपर्ने अवस्था आएको बताउँदै एमाले सबै क्षेत्रमा बलियो रहेको बताए।
यो मुलुकमा नेकपा एमाले र त्यसको नेतृत्वका विरुद्धमा सङ्गठित र सुनियोजित रूपमा जुन प्रकारको प्रहार भइरहेको थियो, कतिपयलाई लागिरहेको थियो अब नेकपा एमालेको भविष्य समाप्त भयो भनेर। तर हामीले भनेका थियौँ, हो षड्यन्त्रबाट हामी सरकारबाट बाहिरिएका छौँ, तर नेपाली जनताको हृदयमा हामी गहिरो गरी बसेका छौँ। खरानीको थुप्रोबाट फेरि हामी उठ्नेछौँ भनेर हामीले सङ्कल्प गरेका थियौँ। आजको यो ऐतिहासिक जनसभाले पुष्टि गरेको छ, नेकपा एमाले कमजोर भएको छैन, यो अझ शक्तिशाली भएर अगाडि बढेको छ भन्ने कुराको सन्देश यो उद्घाटन समारोहले दिएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु।
बाह्य तत्त्वले राज्यका तीनवटै अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामाथि एकसाथ आक्रमण गरी प्रहरी र सुरक्षाकर्मीको हत्या गरिएको तथा भौतिक संरचनाहरू जलाइएको घटनाले देशमा महाविनाश निम्ताउन खोजिएको निष्कर्ष एमाले निकालेको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले एमालेका नेताहरूलाई नेकपामा आउन आग्रह गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा शनिबार आयोजित सन्देश सभालाई सम्बोधन गर्दै नेता खनालले देशलाई समाजवादतर्फ लैजान सबै कम्युनिस्ट पार्टी एक हुनुको विकल्प नरहेको बताएका हुन्। विगतमा विभिन्न फुर्का जोडेर हिँडे पनि अबको मार्गदर्शन मार्क्सवाद र लेनिनवाद नै रहेको उनले बताए। नेपालका कम्युनिस्ट पार्टीहरू एक भएर राष्ट्रिय रूपमै एउटा अपराजित शक्तिका रूपमा विकास गर्नुपर्नेमा उनले जोड दिए। सम्बोधनका क्रममा नेता खनालले मुलुकमा विदेशीहरूको हस्तक्षेप बढेको र राष्ट्रिय स्वाधीनतामाथि प्रश्न उठेको टिप्पणी समेत गरे। जनताले घाँस, बाँस र कपाससहित शिक्षाको सहज पहुँच पाउन नेपाल निर्माण गर्न समाजवाद अपरिहार्य रहेको उनको तर्क छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 15 स्थित कोटिहवा बजार क्षेत्रमा निशुल्क पार्किङ व्यवस्था सुरु गरिएको छ। कोटिहवा पार्किङ निर्माण उपभोक्ता समितिको आयोजनामा निर्माण सम्पन्न भएसँगै उक्त सेवा सञ्चालनमा आएको हो। बजार क्षेत्रमा बढ्दो सवारी चाप र अव्यवस्थित पार्किङको कारण सर्वसाधारण तथा व्यवसायीले भोग्दै आएको समस्यालाई मध्यनजर गर्दै निशुल्क पार्किङको व्यवस्था गरिएको समितिले जनाएको छ। करिब 8,82,770 रुपियाँ बराबरको लागतमा पार्किङ स्थल निर्माण गरिएको हो। निर्माण कार्य टीका पार्वती कन्स्ट्रक्सनले गत असोज 6 गतेदेखि सुरु गरेको थियो। सम्झौतामा मङ्सिर मसान्तभित्र सम्पन्न गर्नुपर्ने भए पनि निर्माण व्यवसायले निर्धारित समयभन्दा अगावै निर्माण सम्पन्न गरी पार्किङ स्थल समितिलाई हस्तान्तरण गरेको छ। कोटिहवा पार्किङ निर्माण उपभोक्ता समितिका अध्यक्ष पशुपति भण्डारीले बजारमा किनमेल गर्न आउने सर्वसाधारणलाई सहज बनाउने उद्देश्यले निशुल्क पार्किङ व्यवस्था गरिएको बताए। उनका अनुसार पार्किङ शुल्कका कारण बजारमा आउन हिचकिचाउने अवस्था रहेको अवस्था हटाउने र बजारको व्यापारिक गतिविधिलाई थप सक्रिय बनाउने लक्ष्य राखिएको बताए।
कोटिया बजार व्यवस्थापन जो पार्किङ स्थल कोटिया चोकमा हामी निर्माण गरेका छौँ। यो नगरपालिकादेखि 7.5 लाखको बजेटमा हामी निर्माण गरेका छौँ। यहाँको व्यवसायलाई एउटा व्यवस्थित तरिकाले ढङ्गबाट गर्नको निमित्त र आउने ग्राहकहरूलाई सजिलो होस्, पार्किङको असुविधा नहोस् भनेर तिलोत्तमाबाट जुन नगर प्रमुखले पहल गर्नुभएको थियो, त्यसैको उसमा हामी उपभोक्ताले सहजीकरण गरेर हामी अहिले लगभग यहाँ 100वटा जति पार्किङ गर्ने मोटरसाइकल, कार, साइकल मिलेर 4 पाङ्ग्रे 10, साइकल 40, मोटरसाइकल 35 लगायत गरेर हामी हाराहारी 100को हाराहारीमा हामी पार्किङ निर्माण स्थल व्यवसायलाई राम्रोसित सुचारू गर्नको निमित्त यो पार्किङ हामीले गराएका हौँ।
निशुल्क पार्किङ सञ्चालनमा आएपछि बजार क्षेत्रमा सवारी साधन व्यवस्थापन सहज हुने, जथाभावी पार्किङ घट्ने र पैदल यात्रीको सुरक्षामा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। स्थानीय व्यवसायी तथा सेवाग्राहीहरूले पनि यो व्यवस्थाले बजारको आकर्षण बढ्ने विश्वास व्यक्त गरेका छन्। पार्किङ सेवा सुरु भएको अवसरमा आयोजित कार्यक्रममा स्वागत मन्तव्य दामोदर डुम्रेले गरेका थिए भने कार्यक्रम सञ्चालन सुदीप कणेलले गरेका थिए। पार्किङ क्षेत्रको विधिवत रूपमा उद्घाटन तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले गरेका थिए। नगरपालिकाको अनुदान सहयोगमा उक्त पार्किङ क्षेत्र निर्माण भएको हो। समता समाचारमा अब केही बेर व्यापारिक विश्राम। केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ समता समाचारमा। भैरवा स्थित मुनलाइट आवासीय माध्यमिक विद्यालयले कक्षा 11 मा अध्ययनरत नयाँ विद्यार्थीहरूलाई स्वागत गरेको छ। शुक्रबार भैरवामा आयोजित एक विशेष समारोहमा कक्षा 11 का विद्यार्थीहरूलाई औपचारिक रूपमा स्वागत गरेको हो। कार्यक्रममा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूले कक्षा 11 का नवप्रवेशी विद्यार्थीहरूलाई स्वागत गर्दै शुभकामना व्यक्त गरेका थिए। विद्यालय परिवारबीच आपसी आत्मीयता बढाउने र नयाँ वातावरणमा विद्यार्थीहरूलाई सहज महसुस गराउने उद्देश्यले कार्यक्रम आयोजना गरेको विद्यालयले जनाएको छ। +2 कोअर्डिनेटर बालकिशुन कुर्मीले कक्षा 11 का विद्यार्थीहरूलाई कक्षा 12 का विद्यार्थीहरूले स्वागत गरेको जानकारी दिए। उनले विद्यालयले यसअघि पनि कक्षा 11 का विद्यार्थीलाई स्वागत गरिसकेको भए पनि विद्यार्थीहरूबीच भाइचारा र सहकार्य अभिवृद्धि गर्न पुनः कार्यक्रम आयोजना गरेको बताए।
आज यो भइरहेको कक्षा 11 का स्वागत कार्यक्रम चाहिँ प्रमुख उद्देश्य के हो त भन्दाखेरि हाम्रो विद्यार्थी कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरू कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ सहकार्य गर्ने र उहाँहरूको एउटा मार्गनिर्देशनमा सहयोगमा उहाँहरूको भित्र निहित प्रतिभालाई प्रस्फुटन गर्ने एउटा मौका पाउनुहुन्छ र उहाँहरूको शैक्षिक अपेक्षाहरू, शैक्षिक जिज्ञासाहरू पनि बुझ्ने र त्यसको साथसाथै चाहिँ एउटा नयाँ सम्बन्ध बनाउने र उहाँहरूको शैक्षिक यात्रालाई सजिलो बनाउने उद्देश्यले चाहिँ यो कक्षा 11 को विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्ने कार्यक्रम कक्षा 12 को विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको छ।
कार्यक्रमलाई सम्बोधन गर्दै विद्यालयका प्राचार्य टीकाराम भट्टराईले भैरहवा उच्च शिक्षाको केन्द्रका रूपमा विकसित हुँदै गएको बताए। उनले भैरहवामा गुणस्तरीय र अब्बल उच्च शिक्षण संस्थाहरू रहेको उल्लेख गर्दै उच्च शिक्षाका लागि अब विद्यार्थीहरू बाहिर जानु नपर्ने बताए।
क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। खास गरिकन हामीहरू प्लस टूतर्फ हेऱ्यो भने आजसम्म प्रदेश, जिल्ला, नगर क्षेत्रमा चाहिँ हाम्रो उत्कृष्ट प्रदर्शन गर्दै आएका छौँ र हाम्रा विद्यार्थीहरू अब्बल छन्। त्यसले गर्दा पनि म यो शिक्षा क्षेत्रमा भैरवालाई अगाडि बढाउनको लागि मुनलाइट आवासीय माविले अझै आफ्ना नयाँ कार्यक्रमहरू लिएर आउँदै गरेको छ र जसले गर्दा हामीलाई यो क्षेत्रमा चाहिँ एउटा भैरवालाई शिक्षाको हब बनाउने हाम्रो उद्देश्य छ। सोही अनुरूप हामीले हाम्रा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। सोही अनुरूप आज अब हामीले यस जसरी हामीले अहिले विद्यालयमा चाहिँ व्यवस्थापनतर्फ आफ्ना कार्यक्रम चलाएका छौँ, त्यस्तै हामी अब विभिन्न अन्य कार्यक्रमहरू पनि चलाउने सुरसारमा छौँ। त्यसले गर्दा म सम्पूर्ण अभिभावकहरू र शिक्षाप्रेमी महानुभावहरूलाई यो भैरवामा नै चाहिँ शिक्षाको राम्रो प्रबन्ध हुन सक्छ भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु।
मुनलाइट आवासीय माध्यमिक विद्यालयमा कक्षा 11 र 12 मा शिक्षा व्यवस्थापन, होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्सको शिक्षण हुँदै आएको छ। कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति समेत गरेका थिए। स्वागत कार्यक्रमले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूबीच आपसी सम्बन्ध थप मजबुत भएको सहभागीहरूको भनाइ छ। प्रहरीहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा शनिबार निशुल्क स्वास्थ्य परीक्षण गरेको छ। Universal College of Medical Sciences शिक्षण अस्पताल भैरहवाको प्राविधिक सहयोगमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी कर्मचारीहरूको निशुल्क स्वास्थ्य परीक्षण गरेको हो। युसीएमएस भैरहवाका चिफ फाइनान्स अफिसर सुरज पौडेलले पहिलेको सम्झौतालाई पुनः 2 वर्षका लागि नवीकरण गरी शिविरमा मुटुको इसिजी, महिला तथा प्रसुति जाँच, छाला, नाक, कान, घाँटी लगायत विभिन्न चेक जाँचका लागि करिब 18 जना डाक्टरसहित 24 जनाको टिमद्वारा प्रहरीहरूको उपचार गरिएको बताए।
यस कार्यक्रम जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा UCMS Universal College of Medical साइन्सेसको प्राविधिक सहयोगमा निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम चलाउने रहेको थियो। सोही अवसर पारेर यस हाम्रो जिल्ला प्रहरी कार्यालय रूपन्देहीसँग युसिएमएस मेडिकल कलेजले पहिलेदेखि गर्दै आएको सम्झौतालाई नवीकरण पनि गर्ने, सो सम्झौतामा बेड चार्जमा 50% छुटदेखि लिएर विभिन्न उपचारहरूमा लाग्ने छुटहरू दिने र उहाँहरूको यहाँ कार्यरत सबै प्रहरी जवानहरूको आश्रित परिवारहरूलाई पनि छुट दिने सम्झौतामा हस्ताक्षर भएको छ। यो आजको यो शिविरमा 600 देखि 700 जनाले चाहिँ नि उपचार लिने अनुमान गरिएको छ। सो यो शिविरलाई भव्य रूपले मनाउन सबै सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु।
जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक प्रदीप बहादुर छेत्रीले युसीएमएस र जिल्ला प्रहरी बीच भएको सम्झौताले प्रहरी कर्मचारी तथा आश्रित परिवारलाई उत्प्रेरणा मिलेको बताए।
मेडिकल कलेज र हाम्रो जिल्ला प्रहरी कार्यालयको बिचमा भएको सम्झौताले पक्कै पनि प्रहरी कर्मचारीहरूलाई उत्प्रेरणा मिल्नेछ, उनीहरूका आश्रित परिवारलाई सहयोग हुनेछ। यसको लागि चाहिँ सर्वप्रथम त सम्पूर्ण सहयोगी संस्थाहरूलाई धन्यवाद दिन चाहन्छौँ। विशेष गरी युनिभर्सल मेडिकल कलेज को प्रमुखज्यूहरूलाई यसमा धन्यवाद दिन चाहन्छौँ। यसले एकातर्फ प्रहरी आफ्नो दिन रात खटी समाजको सेवामा लागिरहेको अवस्थामा निजहरूलाई कुनै पनि मेडिकल समस्या भएमा तत्काल थोरै भए पनि जुन प्रकारको उहाँहरूले हामीलाई सम्झौता गरी 2 वर्षको लागि इलाजमा विभिन्न बुँदा राखेर हेर्ने भन्नुभएको छ, त्यसप्रति हामी कृतज्ञता दिन चाहन्छौँ। र प्रहरी कर्मचारी मात्र नभई उनको परिवारलाई समेत युसिएमसीबाट सहयोग भएको छ। यसले गर्दा हामी थप ऊर्जाशील भएर काम गर्ने, राष्ट्र सेवामा हामी खटिने हाम्रो जोस जाँगर बढ्नेछ।
शनिबार भएको निशुल्क स्वास्थ्य परीक्षणमा 321 जना प्रहरी कर्मचारी तथा प्रहरी हिरासतमा रहेकाहरू लाभान्वित भएका छन्। रूपन्देहीको भैरहवामा क्रियाशील बेलवासी वंश समाजले दाजुभाइहरू एकजुट भएर अघि बढ्नुपर्ने आवश्यकता औँलाएको छ। शनिबार 52 कोटी सामुदायिक वन चिलियामा आयोजित पारिवारिक भेटघाट तथा वनभोज कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले समाजको पहिचान, आपसी सद्भाव र सहकार्यलाई मजबुत बनाउन एकताको खाँचो रहेको बताएका हुन्। कार्यक्रममा बोल्ने वक्ताहरूले बदलिदो सामाजिक परिवेशमा वंशीय एकता कमजोर बन्दै गएको उल्लेख गर्दै यसलाई सुदृढ बनाउन सबै दाजुभाइहरू गोलबद्ध हुनुपर्ने अवस्था आएको बताए। पारिवारिक सम्बन्धलाई मजबुत बनाउँदै भावी पुस्तामा संस्कार र पहिचान हस्तान्तरण गर्न यस्ता कार्यक्रम उपयोगी हुने उनीहरूको भनाइ थियो। बेलबासे वंश समाज भैरवाका अध्यक्ष घनश्याम बेलबासेको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन सचिव झविन्द्र प्रसाद बेलबासेले गरेका थिए। कार्यक्रममा उपाध्यक्ष गणेश बेलबासेले स्वागत मन्तव्य राख्दै समाजले विगतदेखि नै सामाजिक एकता, सहयोग र भाइचारालाई प्राथमिकतामा राखेको बताए। कार्यक्रममा विभिन्न उमेर समूहका सदस्यहरूको उल्लेख्य सहभागिता रहेको थियो। आपसी चिनजान, छलफल र मनोरञ्जनात्मक गतिविधि मार्फत कार्यक्रम सफल भएको कार्यक्रम संयोजक पुनहरी बेलबासेले बताए। बेलबासे वंश समाज भैरवा पछिल्लो समय सामाजिक तथा पारिवारिक गतिविधिमा सक्रिय देखिँदै आएको छ। समता समाचारमा आर्थिक, अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छ। समता समाचार हेर्दै गर्नुहोला। केही बेरको व्यापारिक विश्रामपछि पुनः स्वागत छ समाचारमा। अब आर्थिक समाचार। नेपाल उद्योग परिसंघ CNI र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहकार्यमा सञ्चालित मेक इन नेपाल स्वदेशी अभियानले उद्योग विभागको सहयोग एवं समन्वयमा स्वदेशी बजार 2025 आयोजना गरेको छ। शनिबार अन्तर्राष्ट्रिय क्लब ललितपुरमा सञ्चालन भएको एक दिने प्रदर्शनीले नेपालमै बनेका उत्पादन नेपालकै पहिचान भन्ने अवधारणामा गुणस्तरीय नेपाली उत्पादनको प्रवर्धन गर्ने, स्वदेशी उद्योग तथा उद्यमहरूको क्षमता अभिवृद्धि र घरेलु उत्पादनहरूलाई बजार पहुँचमा सहयोग पुर्याउने उद्देश्य लिएको परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले जानकारी दिए। साना, मझौला तथा घरेलु उद्योगहरूको प्रवर्धनका लागि निशुल्क स्टल सुविधा र सर्वसाधारणका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको उक्त प्रदर्शनीमा 3000 भन्दा बढीको सहभागिता रहेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारत भ्रमणमा आएका अर्जेन्टिनी स्टार फुटबलर लियोनल मेसीको फ्यानहरूले कोलकाताको स्टेडियम तोडफोड गरेका छन्। Greatest of all time GOT tour अन्तर्गत शनिबार कोलकातामा आयोजित एक समारोहमा सहभागी मेसी हेर्न पुगेका फ्यानहरूले साल्ट लेक स्टेडियम तोडफोड गरेका हुन्। मेसी समारोहबाट बाहिरी लगत्तै उनलाई हेर्न नपाएको भन्दै फ्यानहरूले स्टेडियममा तोडफोड गरेको बीबीसीले जनाएको छ। उनीहरूले खराब व्यवस्थाका कारण मेसीलाई आफूहरूले हेर्न नपाएको गुनासो गरेका छन्। स्टेडियममा फ्यानहरूले कुर्सी र बोतल फ्याँकेका र तोडफोड गरेका तस्बिरहरू सामाजिक सञ्जालमा देखिएका छन्। तोडफोडमा उत्रिएकाहरूले खराब व्यवस्थापनका कारण आफूहरूले मेसीलाई हेर्न नपाएको भन्दै प्रवेश शुल्क फिर्ता गरिनुपर्ने माग समेत गरेका थिए। स्टेडियममा सबैभन्दा सस्तो टिकट 5000 रुपियाँ भारतीय मुद्रा रहेको बताइएको छ। मेसी शनिबार बिहान फुटबलर लुइस सुरेज र रोड्रिगो डी पालका साथ कोलकातामा आएका थिए। कोलकाता एयरपोर्टमा मेसीको एक झलक पाउनका लागि हजारौं फ्यान पुगेका थिए। मेसीको स्वागतका लागि हजारौं फ्यानहरू गैरातीदेखि नै कुरेर बसेका थिए। मेसी सवार विमान शनिबार बिहान 2:26 जाँदा कोलकातामा अवतरण भएको थियो। GOT India tour 2025 अन्तर्गत मेसी 3 दिन भारत बसाइमा रहनेछन्। अब खेलकुद समाचार। लुम्बिनी लायन्सले साबिक उपविजेता सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै Siddhartha bank Nepal premier league NPL को उपाधि जितेको छ। लुम्बिनी एनपिएलको नयाँ च्याम्पियन बन्दा सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक उपविजेतामै समेटिएको छ। कप्तान रोहित पौडेल, शेर मल्ल र रुबेन ट्रम्प म्यान बलिङमा चम्किएपछि लुम्बिनीले सुदूरपश्चिमलाई 84 रनमा अल आउट गरेको थियो। फाइनलमा सुदूरपश्चिमले दिएको 86 रनको सामान्य लक्ष्य लुम्बिनीले 9 ओभरमै पूरा गर्दै च्याम्पियन बनेको हो। लुम्बिनीले च्याम्पियन बन्ने क्रममा पछिल्लो 6 खेलमा लगातार जित हात पारेको छ। पहिलो खेलमा चितवन राइनोजलाई पराजित गरेपछि लगातार 3 खेलमा पराजित हुँदा कुनै समयमा लिग चरणबाटै बाहिरिने खतरामा पुगेको लुम्बिनीले त्यसपछि शानदार पुनरागमन गर्दै एनपीएलकै उपाधि जितेको हो। लुम्बिनीका ओपनर दिनेश अधिकारीले सुदूरका कप्तान दिपेन्द्र सिंह एरीलाई पहिलो ओभरमै 4 छक्का प्रहार गरेपछि लुम्बिनीले 27 रन जोडेको थियो। दिनेशले विस्फोटक ब्याटिङ गर्दै 13 बलमा 1 चौका र 5 छक्का प्रहार गर्दै 42 रन बनाए। सुदूरपश्चिमले कमजोर ब्याटिङ गर्दै 85 रनमा अल आउट भएको छ। 85 रन एनपीएल इतिहासमा पहिलो इनिङमा बनेको यो सबैभन्दा कम स्कोर हो। एनपीएलको फाइनलको पनि कम स्कोर हो। एनपीएलमा यो संयुक्त रूपमा चौथो कम स्कोर हो। पहिलो सिजनमा जनकपुर बोल्टस सुदूरपश्चिम विरुद्ध 51 रनमा अल आउट भएको थियो। पहिलो सिजनमै पोखरा चितवन विरुद्ध 74 र विराटनगर सुदूरपश्चिमसँग यस सिजन 78 रनमा अल आउट भएको थियो। यस्तै गत सिजन लुम्बिनी काठमाडौँ विरुद्ध 85 रनमै अल आउट भएको थियो। सामूहिक खेलकुद महोत्सव 2082 अन्तर्गत शनिबारदेखि एथलेटिक्स तर्फका खेलकुद कार्यक्रम सुरु भएका छन्। गत 19 गतेदेखि सुरु भएको खेल महोत्सवमा शनिबार एथलेटिक्स तर्फका खेलकुद सुरु भएका हुन्। महोत्सव अन्तर्गत विभिन्न खेलकुद प्रतियोगिताहरू चरणबद्ध रूपमा सञ्चालन भएका छन्। 19 गतेदेखि 22 गतेसम्म क्रिकेट प्रतियोगिता सम्पन्न भएका थिए भने 23 गतेदेखि 24 गतेसम्म भलिबल प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरिएको थियो। 27 गतेदेखि 29 गतेसम्म एथलेटिक्स प्रतियोगिता शनिबारबाट सुरु भएको हो। एथलेटिक्सतर्फ सब जुनियर, जुनियर र सिनियर समूह गरी कुल 48वटा इभेन्ट समावेश गरिएको आयोजकले जनाएको छ। प्रतियोगिताले विद्यार्थीहरूमा खेलकुदप्रतिको रुचि बढाउने र प्रतिभा पहिचानमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सामूहिक विद्यालय परिवार रूपन्देहीमा हाल 18वटा विद्यालय सदस्यका रूपमा आबद्ध रहेका छन्। यसैबीच महोत्सवका अवसरमा लुम्बिनी प्रदेशका खेलकुद मन्त्री सन्तोष पाण्डेले खेलकुद पूर्वाधार विकासप्रति प्रदेश सरकार गम्भीर रहेको बताउँदै स्थानीय तहले आवश्यक जग्गाको व्यवस्था गरे प्रदेश सरकारको तर्फबाट खेल मैदान निर्माण गरिदिने प्रतिबद्धता व्यक्त गरेका छन्।
हामीले विगतमा के देखिरहेको थियो, अहिले जुन कुरा भएको छ, स्थानीय निकायलाई यहाँहरूले समन्वय गर्नु, म पनि साथमै हुन्छु, म पनि मानव नै हो, माननीय त यहाँहरूको मतले बन्या हो र गएर स्थानीय निकायसँग समन्वय गर्ने, जग्गा उपलब्ध गराउनुहोस्। म मन्त्री भए नभए 3 करोड हामीले संसदीय विकास कोषको पैसा पाउँछौँ, त्यसको आधी पैसा यहाँहरूको खेल मैदानमा म हालिदिने प्रतिबद्धता व्यक्त गर्न यही मञ्चबाट चाहन्छु।
मन्त्रीको उक्त प्रतिबद्धताले स्थानीय स्तरमा खेलकुद विकासलाई थप टेवा पुग्ने विश्वास लिएको छ। सामूहिक विद्यालय परिवार रूपन्देहीका अध्यक्ष शमशाद इद्रिसीले विद्यार्थीहरूको सर्वाङ्गीण विकासका निम्ति 2059 सालदेखि नै सामूहिक खेल महोत्सव गर्दै आएको जानकारी दिए।
यस संस्थाले विद्यार्थी केन्द्रित कार्यक्रमहरू अन्तर्गत उनीहरूको प्रतिभा प्रस्फुटन गराउने, प्रतिस्पर्धाको भावना सिर्जना गराउने र विश्व बजारमा आफूलाई खर्रो उतार्न टेवा पुर्याउने उद्देश्यले मासिक रूपमा वक्तृत्व कला प्रतियोगिता, वादविवाद प्रतियोगिता, लोकनृत्य प्रतियोगिता, कविता लेखन तथा वाचन प्रतियोगिता, चित्रकला, हस्तलेखन, निबन्ध लेखन, हाजिर जवाब आदि जस्ता प्रतियोगितात्मक कार्यक्रम स्थापना कालदेखि नै आयोजना गर्दै आइरहेका छौँ।
18 विद्यालय सदस्य रहेको सामूहिक विद्यालय परिवार रूपन्देहीमा एथलेटिक्स खेलमा 16वटा विद्यालयको सहभागिता रहेको छ। समता समाचार सकिएको छ। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। विघटित प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य रहेको एमाले अध्यक्ष ओलीको दावी। एमाले नेताहरूलाई नेकपामा आउन झलनाथ खनालको आग्रह। रूपन्देहीको कोटीहवा बजार क्षेत्रमा व्यवसायी र सेवाग्राहीलाई निशुल्क पार्किङ व्यवस्था। मेसी हेर्न नपाएको झोकमा कोलकाताको स्टेडियम तोडफोड। र एनपीएल फाइनल खेलमा लुम्बिनीको शानदार जित। हस्त आजलाई समाचार सकियो। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै म पनि बिदा हुन्छु। नमस्कार।
समता समाचार।